नेपाली कांग्रेसको नेतृत्वमा हाम्रा आदरणीय सभापति शेरबहादुर देउवाको नेतृत्वमा गठबन्धन दलको सरकार चलिराखेको छ। उसले आफ्नो काम अगाडि बढाइराखेको छ। अहिले 30 वैशाख 30 को स्थानीय तहको निर्वाचन जुन घोषणा भएको छ, त्यो निर्वाचनको घोषणालाई लिएर पार्टीहरूले आफआफ्नो तरिकाले आफआफ्नो कार्यक्रम, आफआफ्नो रणनीति, आफआफ्नो दृष्टिकोण, आफआफ्नो विचार, आफआफ्ना दृष्टिकोणहरू, आफआफ्ना प्रस्तावहरू लिएर पहिलो चरणमा जनताको बिचमा हामी जाँदैछौँ। यो हाम्रो चैत 29 के फागुन 29देखि चैत 29 सम्मको यो पहिलो चरणको अभियान हो। यो पहिलो चरणको अभियान हामी नेपाली कांग्रेसले आफ्नो पार्टीको अधिवेशन पश्चात, 14औं महाधिवेशन पश्चात एउटा ठुलो महाअभियान लिएर अगाडि बढ्दैछौँ। त्यसैले यसमा हाम्रो पार्टीको दृष्टिकोण, राष्ट्रिय विभिन्न मुद्दाहरूमा नेपाली कांग्रेसले लिएका अडानहरू अघि प्रवक्ताले भनिसक्नुभयो। महत्त्वपूर्ण विषयहरूमा जसरी हाम्रो आदरणीय सभापतिको नेतृत्वमा जुन दृढताका साथ कांग्रेसले राष्ट्रिय मुद्दाहरूमा आफ्नो अडानसहित अगाडि बढ्यो, अगाडि परिणाम ल्याएमा पुर्यायो, मुलुकमा देखिएको अन्यललाई चिर्ने एउटा जबरजस्त हाम्रो चाहिँ प्रयासलाई हामीले पूर्ण रूपमा सफलता प्राप्त गरेका छौँ। यी लगायतका विषयलाई लिएर हामी जान्छौँ, आफ्नो पार्टीको कार्यक्रम लिएर जान्छौँ। गठबन्धनको विषयमा निर्वाचनको प्रक्रियाको छलफलको क्रममा हाम्रो पार्टीको केन्द्रीय कार्य समितिको बैठक बस्छ, कार्य सम्पादन समितिको बैठक बस्छ। कार्य समितिको बैठकले चुनावका बारेमा, चुनावी तालमेलका बारेमा, चुनावी गठबन्धनका बारेमा व्यापक छलफल गरेर एउटा निष्कर्षमा आइपुग्छ। पार्टीको त्यो निष्कर्षभन्दा अगाडि अहिले गठबन्धन हुन्छ कि हुन्न, तालमेल हुन्छ कि हुन्न भनेर छलफलको विषय हामी बनाउँदैनौँ। त्यो चाहिँ के भन्दा मेच्योर हुँदैन, इमेच्योर हुन्छ, अपरिपक्व छलफल हुन्छ। त्यसैले पार्टीको केन्द्रीय कार्य समिति, कार्य सम्पादन समितिको बैठक बस्छ, त्यो बैठकमा व्यापक छलफल हुन्छ। जसरी एमसिसीमा कांग्रेस सर्वसम्मतिले एउटा निर्णय पुग्यो, त्यसै गरी यो चर्चामा आएको गठबन्धन चुनावी तालमेलको विषयमा सर्वसम्मतिले हामी एउटा निर्णय गर्छौँ र त्यो निर्णय लिएर जनताको बिचमा जान्छौँ। यसबाहेक यसमा चाहिँ कांग्रेस अल्मलिने पक्षमा छैन।
त्यो फेरि मेरो एउटा अर्को प्रश्नको जवाफ आएन। सरकारकै गठबन्धन दलमा रहेको दलले सहमति भइसक्यो, हामी गठबन्धन गरेरै चुनावमा जान्छौँ भनेर भनिरहेको छ।
योभन्दा स्पष्ट जवाफ के होला?
त्यो सहमति भएको हो कि होइन?
मैले भनिसकेँ नि, नेपाली कांग्रेसको केन्द्रीय कार्य समिति र कार्य सम्पादन समितिको बैठक बस्छ। यसपछि चुनावको बारेमा गठबन्धन दलहरूको बिचमा मात्रै होइन कि नेपाली कांग्रेस चुनावमा कसरी अगाडि बढ्छ, चुनावी तालमेल को कोसँग गर्छ गर्दैन, त्यो विषयमा नेपाली कांग्रेसले निर्णय गरेको छैन। नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको बैठकले निर्णय गर्छ। हामी त्यो निर्णयलाई जनताको बिचमा लिएर जान्छौँ। त्योभन्दा अगाडि नेपाली कांग्रेसका नेता कार्यकर्ताहरूको बिचमा गठबन्धन गर्छौँ गर्दैनौँ, जरुरी छ छैन भन्ने विषय छलफलमा जाँदैन र हाम्रो एक महिना अभियान हो, त्यो विषय छलफलको विषय एजेन्डाको विषयको रूपमा जाँदैन।
भनेपछि एक महिनाको प्रभाव हेरिसकेपछि, गाउँ गाउँमा प्रभाव हेरेपछि अनि बल्ल कति सेटब्याक हुँदैछ, कति के हुँदैछ, त्यसपछि अनि बल्ल तालमेल गर्ने भन्ने कुरा।
तालमेल गर्ने नगर्ने, गठबन्धन गर्ने नगर्ने कुराको बारेमा मैले फेरि तपाईँ जतिचोटि तपाईँहरू मसँग प्रश्न गर्नुहुन्छ मेरो एउटै जवाब हुन्छ, नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको बैठक बस्छ।
आउने कुरा त्यही हो।
त्यो बैठकले समग्र देशको मूल्याङ्कन गर्छ, परिस्थितिको मूल्याङ्कन गर्छ, गठबन्धन सरकारको मूल्याङ्कन गर्छ, दलहरूसँग, राजनीतिक दलहरूसँग चुनावमा कसरी जाने भन्ने विषयमा हामी रणनीति, नीति, कार्यनीति, उद्देश्य सबै स्पष्ट पारेर केन्द्रीय कार्य समितिले निर्णय गर्छौँ। त्यो निर्णय पश्चात अनि यो कुनै पनि कुराको भ्रम, कुनै पनि कुराको चाहिँ अस्पष्टता रहँदैन। त्योभन्दा अगाडि कांग्रेस यो चुनावी तालमेल गर्नुपर्छ गर्नु पर्दैन, गठबन्धन गर्नुपर्छ गर्नु पर्दैन भन्ने यो विषयमा प्रवेश गर्ने पक्षमा छैन। अहिले आफ्नो पार्टीको विचार लिएर जाँदैछ।
हजुर, नमस्ते, म अनिल बोगटी, म कान्तिपुर एफएमबाट। मैले एउटा प्रश्न, यो निर्वाचनको तयारीको सन्दर्भमा निर्वाचन आयोगले बनाइरहेको एउटा आचार संहिताको एउटा विषय चाहिँ चर्चाको विषयमा छ। त्यो भनेको अहिलेको बालवाला जनप्रतिनिधिले अब चुनाव लड्दाखेरि चाहिँ राजीनामा दिनुपर्छ कि पर्दैन भन्ने विषयमा कानुनी संवैधानिक केही प्रश्नहरूको विषयमा बहस भइरहेको निर्वाचन आयोगभित्र भनिन्छ। त्यो सन्दर्भमा नेपाली कङ्ग्रेससँग कुनै खालको छलफल भएको छ कि छैन, एउटा प्रश्न। अर्को चाहिँ एमसिसी सम्झौता अनुमोदन अगाडि एमालेसँग तपाईँहरूको भएको केही दिनको लगातारको छलफलमा चाहिँ कांग्रेस र एमालेको नेतृत्वबीच चाहिँ अब यो कुनै पनि पार्टीलाई बोकेर हिँड्ने होइन कि आफू आफू जानु पर्यो भन्ने खालको सहमति भएको छ भन्ने कुरा चर्चामा आउँछ। त्यो विषयमा अलिकति प्रश्न पार्नु।
यसमा
यसैमा मैले थप्न खोजेको, यसैमा जस्तै अघि चाहिँ हजुरले कांग्रेसको ढङ्गबाट भन्नुभयो, कांग्रेसले मिलाइ गरेको छैन भनेर।
जो गठबन्धनको बैठकमा हजुर नियमित एक ढङ्गले गइ पनि राख्नु भएको छ, त्यो पार्टी त्यही गठबन्धनको बैठकमा बसेका नेताहरूले चाहिँ जस्तै समाजवादीका अध्यक्ष माधव नेपालले आज सहमति भइसकेको छ चुनावमा तालमेल गर्ने बारे भनेर भन्नुभएको छ। उहाँले बोलेको कुरा सत्य हो या होइन? तपाईँ चाहिँ गठबन्धनको बैठकमै बसिरहेको हुँदाखेरि पार्टीको कांग्रेसले निर्णय के गर्छ वा त्योभन्दा पनि गठबन्धनमा त्यो सहमति भएको हो कि होइन, यसमा चाहिँ अलिक प्रश्न पार्दैछ।
यो तिनवटा तपाईँ फेरि त्यही कुरा, एउटा कुरा निर्वाचन आयोगले आचार संहिताको तयारी गरिराखेको छ, उहाँहरू तयारी गरेको चरणमा हुनुहुन्छ। पार्टीहरूलाई छलफलमा उहाँहरूले बोलाउनुहुन्छ, त्यो छलफलमा गएपछि हामी पार्टीको दृष्टिकोण त्यति बेला राख्छौँ आचार संहिताको बारेमा। जहाँसम्म चाहिँ गठबन्धनको मिटिङ लगभग कहीँ दिन बिराएर नियमित रूपमा हामी बसिरहेको हुन्छौँ, विभिन्न विषयमा छलफल हुन्छ, विभिन्न एजेन्डामा छलफल हुन्छ। जहाँसम्म गठबन्धन र तालमेलको कुरा भएको छ त्यो बारेमा नेपाली कांग्रेसको केन्द्रीय समितिले छलफल गर्छ, निर्णय गर्छ। त्यो निर्णय गरेपछि अनि बल्ल कांग्रेस कुन बाटोमा जान्छ भन्ने कुराको सुस्पष्ट हाम्रो दृष्टिकोण बाहिर आउँछ। त्योभन्दा अगाडि कुनै नेताले कहाँ कसैले के बोल्नु होला, कसैले के बोल्नु होला, गठबन्धनको नेताहरूको पनि दृष्टिकोण आउला, उहाँ विभिन्न पार्टी छ पार्टीको दृष्टिकोण आउला। मैले आज भन्ने के हो भन्दा नेपाली कांग्रेसको दृष्टिकोण आगामी बस्ने केन्द्रीय कार्य समितिको बैठकबाट यी बारेमा हामी प्रष्ट रूपमा चाहिँ निर्णय गर्छौँ। त्यो निर्णयले जसरी अगाडि बढ्ने तय गर्छ त्यही अनुसार हामी पार्टी अगाडि बढ्छ, त्यही अनुसार गठबन्धनसँगको तालमेलको अन्य विषयको सबै कुरा त्यहीबाट प्रष्ट हुन्छ। यसमा अन्य कुराहरूमा अल्मलिनु पर्ने कांग्रेस केही जरुरी छैन।
मेरो एउटा धारणा।
मेरो क्वेसन छ
ल यसो गरौँ न, पत्रकार साथीहरूलाई पहिला दिउँ न त, तपाईँहरूलाई भरे सल्लाह गर्दा है।
जस्तै यो निर्वाचनको मिति तोकेको अब 64-65 दिन मात्रै छ होइन, अनि भातृ सङ्गठनहरू खटाउने भन्नुभयो, यहाँको धेरै कांग्रेसको धेरै भातृ सङ्गठनहरू नेतृत्वविहीन छन्, तिनको नेतृत्व कहिले आउँछ एक?
अरू
र अर्को अब चाहिँ यो स्थानीय तह निर्वाचनमा टिकट बाँड्ने चारवटा तहमा यहाँहरूको संसदीय समिति भन्ने विधानमा व्यवस्था छ, ती समितिहरू कहिले गठन हुन्छ?
त्यसबारेमा स्पष्ट गरेको छ है, डकुमेन्टमा चाहिँ स्पष्ट गरेको छ।
हामीले अहिले जुन यो अभियानकै अन्तर्गत केन्द्रबाट सर्कुलर गइसकेको छ, महामन्त्रीजीहरूले सही गरेर 3 दिन अगाडि सर्कुलर पठाउनु भएको छ। पार्टीको विधानमा भएका व्यवस्था अनुसार सबै समितिहरू निर्माण गर्नु भनेर प्रष्ट रूपमा निर्देशन गएको छ। त्यो प्रक्रिया अब हाम्रो सुरु हुन्छ। विभिन्न तहको संसदीय बोर्ड बन्ने, त्यो उम्मेदवारी छनौटको प्रक्रियालाई अगाडि बढाउने त्यो विषय हाम्रो अब चाहिँ अभियानको रूपमा यही एक महिने अभियान जुन छ त्यो अभियानसँग त्यो पनि जोडिएर चैत्र 15 सम्ममा त्यो काम सम्पन्न गर्ने गरी सर्कुलर गइसकेको छ।
चैत्र 15सम्म।
त्यो काम चाहिँ सबै तहले, प्रदेशले, जिल्लाले, प्रतिनिधि सभा निर्वाचन क्षेत्रले विधानमा भएको व्यवस्था अनुसारका समितिहरू गठन गर्ने, संसदीय बोर्ड गठन गर्ने, त्यसको प्रक्रिया अगाडि बढाउने काम तत्कालै प्रारम्भ भइसकेको छ।
केन्द्रको
अनि भातृ संस्थाहरूको जहाँसम्म तपाईँले कुरा गर्नुभयो, हामीले म्याद सकिएका केन्द्रका केन्द्रीय कार्य समितिहरू विधान त स्वत विघटन भयो भने विघटन गरे पनि होइन, वैधानिक व्यवस्था स्वत उनीहरू विघटित भए। ती सबै केन्द्रीय विभाग के अरे भातृ संस्थाहरूको गठन प्रक्रियामा हामी प्रवेश गरिसकेका छौँ, छलफल सुरु भएको छ। केही दिनभित्रमै हामी जति पनि भातृ संस्थाहरूको अवधि सकिएको छ ती भातृ संस्थाको तदर्थ समिति बनाउँछौँ र ती तदर्थ समिति चाहिँ बन्ने बित्तिकै अरू जिल्लामा भएका, क्षेत्रमा भएका, प्रदेशमा भएका, गाउँमा भएका, वडामा भएका तत्त भातृ संस्थाहरू क्रियाशीलै छन्। ती केन्द्रको तदर्थ समिति बन्ने बित्तिकै त्यो जोडिएर अनि एकाकार भएर यो अभियान चाहिँ जोडेर जान्छ।